नमस्कार, म आज तपाईहरुलाई इमिसमा शिक्षकहरूको सेलरी इन्ट्री कसरी गर्ने भन्ने कुराको जानकारी लिएर उपस्थित भएको छु। यहाँहरूले अन्तिमसम्म मेरो भिडियो हेरेर लाभ लिनुहुनेछ भन्ने अपेक्षा पनि राखेको छु। यसका लागि सबैभन्दा पहिले क्रोम ब्राउजरमा जाने। क्रोम ब्राउजरमा नेपाल सरकारको आधिकारिक साइट इमिसमा जाने र इमिसमा आफ्नो विद्यालयको युजर नेम र पासवर्ड राखेर लगइन गर्ने। जस्तो यहाँ मैले आफ्नो विद्यालयको युजर नेम र पासवर्ड राखेको छु। यहाँ चाहिँ 56024001 छ। अब भने मैले पासवर्ड चाहिँ यहाँ राखेको छु। यसरी पासवर्ड चाहिँ तपाईहरुले राखेर लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि तपाईको इन्टरफेस यस्तो इन्टरफेस देखिन्छ र यसमा ड्यासबोर्डमा तपाईले सबैभन्दा पहिले टिचर्स स्टाफ भन्नेमा अब जाने। यो टिचर स्टाफमा गइसकेपछि टिचरमा क्लिक गर्ने र क्लिक गरिसकेपछि हजुरहरूले यो जेन्डर छान्ने अनि जेन्डरमा टिचरहरूको नामहरू छ। यसमा चाहिँ यति जेन्डर नछानेर सोझै थोरै टिचरहरू हुन्छ भन्ने आवश्यक पर्दैन, तर छुट्टा छुट्टै जेन्डर जानुभयो भने जस्तो मेल, फिमेल, अदर भन्ने छ। यसरी चाहिँ हामीले जेन्डर मेल छान्यौँ। मेल छानेर यसलाई लोड गऱ्यौँ। यसो गर्दाखेरि जेन्ट्सहरू मेलहरूको मात्रै सङ्ख्यामा चाहिँ यहाँ देखाउँछ। र जस्तो मैले यहाँ वासुदेव मल्ल भन्ने सरको मैले एउटा सरको सेलरी बनाएर देखाउँदैछु। वासुदेव मल्लको सेलरी कसरी तयार पार्ने त भन्ने सन्दर्भमा सबैभन्दा पहिले अब यो एक्सन्स बटनमा वासुदेव सरको जसरी हामीले चाहिने शिक्षकहरूको लिस्ट प्राप्त गरिसकेपछि वासुदेव लामी मल्ल सरको सेलरी तयार गर्दाखेरि हामीले एक्सन बटनमा जान्छौँ। एक्सन बटनको तलतिर गएर हेर्दाखेरि टिचर सेलरी डिटेल्स भन्ने छ। यो टिचर सेलरी डिटेल्समा गएर हामीले फिस्कल इयर छान्छौँ, कुन वर्षको कुन आर्थिक वर्षको हो त्यो छान्छौँ। जस्तो हाम्रो यहाँ 80 81, 81 82, 82 83 छ, 82 83 सिलेक्ट गरेर लोड गर्छौँ। अब वासु सरको सेलरीको लागि सबैभन्दा पहिला टिचर करेन्ट र ग्रेड छ, उहाँले कति ग्रेड खानुहुन्छ त त्यो कुरा यहाँ भर्ने। जस्तो उहाँले चाहिँ 10 ग्रेड खानुहुन्छ, प्राविधिक ग्रेडसहित भने 10 ग्रेड यहाँ राखिदिने। अनि त्यसपछि फेरि हामी जाने सेलरी, जस्तो उहाँ कुन तहको शिक्षक हुनुहुन्छ, प्राथमिक तह, प्राथमिक तह द्वितीय, प्राथमिक तह प्रथम, प्राथमिक तह दुई विषय एसी अनुतीर्ण, त्यसै प्राथमिक तह, यसै गर्दै गर्दाखेरि उहाँ चाहिँ हामीले हेऱ्यौँ माध्यमिक तहको द्वितीय श्रेणीको हुन्छ, उहाँ हामीले यसमा क्लिक गरिदिने, उहाँलाई जनाउन यहाँ टिक लगाइदिने। अनि त्यसपछि उहाँको तलबको सन्दर्भमा लोकल लेभल फन्डेड एमाउन्ट भनेको छ, उहाँलाई लोकल लेभलले पनि केही सुविधा दिएको छ भने यसमा चाहिँ जति दिएको छ त्यति राख्ने हो, उहाँलाई दिएको छैन। त्यसपछि हाम्रो एलाउन्स टाइपमा महँगी भत्ता उहाँलाई छ, महँगी भत्ता छ भने महँगी भत्तामा टिक लगाइदिने। सञ्चय कोष कटिङ हुन्छ, त्यस कारण सञ्चय कोषमा पनि टिक लगाउने। त्यसै बिमा 400 उहाँले पाउनुहुन्छ, त्यस कारण उहाँलाई त्यो बिमा पनि दिने। चाडपर्व खर्च 100% दिइन्छ, त्यस कारण चाडपर्व खर्चमा टिक लगाउने। र उहाँले वर्षको कुन महिनामा पाउनुहुन्छ भनेर यहाँ चाहिँ नि दिएको छ। वर्षको लगभग हाम्रो असोज महिनामा पाइने हुनाले असोज महिनामा टिक लगाइयो। त्यस्तै गरी हाम्रो यो वासु सरलाई अरू लोकल लेभल एलाउन्स केही छ कि छैन, छ भने यहाँ हामी राख्छौँ, छैन भने यत्तिकै छोडिदिन्छौँ। त्यसपछि हाम्रो पोसाक खर्च उच्च हिमालीलाई 15,000को दरले दिन्छ र पोसाक खर्च उच्च हिमाली बाहेकका अन्य जिल्लालाई 10,000 दिन्छ। अब यो हाम्रो तराई बेल्ट भएको हुनाले, दाङ जिल्लामा भएको हुनाले हामीलाई पोसाक खर्च उच्च हिमाली बाहेकका जिल्लाहरू पर्ने भएको हुनाले यहाँ यसमा टिक लगाइदिने। र यो कहिले दिन्छ त भन्दाखेरि वर्षको कुन महिनामा दिन्छ, प्रायः जसो वर्षको चैत्र महिनामा यसको निकासा हुने गर्ने भएको हुनाले चैत्र राख्ने र लोकल लेभलले पनि केही पैसा थप्छ भने त्यसमा रकम राख्ने, नत्र भने यत्तिकै छोडिदिने।
अनि त्यसै गरी प्राविधिक भत्ता छ भने चाहिँ टिक लगाउने, प्रभत्ता प्राविधिक हुनुहुन्छ भने 200, प्रभत्ता निमाविको 300, प्रभत्ता माध्यमिक 500 छ भने यसमा हामीले टिक लगाइदिने, होइन भनेपछि हामीले अब यति गरिसकेपछि हामीले यहाँ एड बटन थिचेर एड गरिदिने। यसरी यो बासु सरको सेलरी इमिसमा तयार भयो। अब यसै गरी हामीले अब राहत, अनुदान, करार, पालिका, सङ्घीयबाट दिने तलबलाई पनि हामीले यहाँ चाहिँ भर्न सक्छौँ। जस्तो हाम्रो एउटा हामी यसमा चाहिँ सबै सरहरूको छ। अब जस्तो मेलबाट हामी फिमेलको कुराहरू जान्छौँ अथवा फिमेल टिचरहरूमा फेरि पनि लोड गर्छौँ। अब यो गर्दा इन्टरफेसमा फिमेल शिक्षिकाहरूको बारे मात्रै देखाउँछ। जस्तो हाम्रो मनकली बुढा, सरिता सोती भन्ने देखाएको छ। जस्तो हाम्रो यसरी चाहिँ फिमेल शिक्षिकाको दियो भने हामीले फिमेलमा फेरि एक्सन बटनमा गएर उहाँको सेलरी टाइप गर्न सक्छौँ। जस्तो टिचर सेलरी डिटेलमा जान्छौँ। टिचर सेलरी डिटेलमा फेरि गएर यसको सिलेक्ट फिस्कल इयर भनेको छ, फिस्कल इयर छनौट गर्छौँ। फिस्कल इयर छनौट गरिसकेपछि त्यसलाई लोड गर्छौँ। लोड गर्दै गर्दाखेरि उहाँको पनि चाहिँ आउँछ। अब उहाँ चाहिँ कुन तहको हो, कस्तो शिक्षक हो, अनि पालिकाले दिन्छ कि दिँदैन, उहाँले दसैँ पाउनु चाहिँ पाउँदैन, महँगी दिन्छ कि दिँदैन, कसम कोष कट्टी हुन्छ कि हुँदैन, पोसाक दिन्छ कि दिँदैन, अन्य सुविधाहरू दिन्छ कि दिँदैन, त्यो सबै राखेर हामीले यसलाई अपडेट गर्छौँ। यसरी एउटा विद्यालयमा भएका सम्पूर्ण शिक्षकहरूको सेलरीलाई अपडेट गर्ने र अपडेट गर्न सकिन्छ। आजलाई यति नै। अब बाँकी अर्को भिडियोमा म लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। भिडियो हेरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद छ। नमस्कार, बाई, गुड नाइट।